जेनजी भाइ बहिनीहरूलाई म के भन्छु भने तिमीहरू चाहिँ ढिलो नगर। जति तिमीहरूले मन्त्रीमण्डल बिस्तारमा ढिलो गर्छौ त्यति तिमीहरूलाई घाटा हुन्छ। झन् ज्यान बचेको छ, कमसेकम धन्यवाद गर, अब सुध्रिनुपर्छ भनेर लाग। म अचम्मको कुरा के भने यिनीहरूले जुन फेसबुक बन्द गर्यो, आज त्यही फेसबुक प्रयोग गरेर दिनमा प्रत्येक घन्टा घन्टामा स्टार्ट। हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। आज देश एकदमै विषम परिस्थितिमा छ। देशलाई यो ठाउँमा पुर्याउनुमा पुराना दलहरूको यति धेरै ठुलो हात छ हैन, त्यो कुरा शब्दहरूमा वर्णन गर्न सकिँदैन हैन। कति धेरै करप्सन गरेको छ, 47 सालदेखि अहिलेसम्म यिनीहरूले मनोमानी तरिकाले देश चलाएको थियो। त्यसको परिणामस्वरूप आज यस्तो अवस्था आएको छ। देशलाई यस्तो अवस्थामा पुर्याएर पनि यिनीहरू अझै पनि सुध्रिने अवस्थामा छैनन्। आज पुराना दलका मान्छेहरूले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ रोइलो गरिराखेको देख्छु क्या म। अनि अर्को कुरा के भने अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की असंवैधानिक तरिकाले चाहिँ प्रधानमन्त्री हुनुभयो भनेर भनेको पनि देखियो। कतिले चोर बाटो भएर आउनुभयो पनि भनिएको छ हैन। यो यस्तो हेर्दाखेरि मलाई के लाग्छ भने तिमीहरू कहिले सुध्रिन्छौ क्या, तिमीहरूको घैँटोमा घाम कहिले लाग्छ भन्छु क्या म चाहिँ। तिमीहरूले 2047 सालदेखि 2082 सालसम्म यो देश चलायौ, यो देशलाई कस्तो अवस्थाबाट कस्तो अवस्थामा पुर्यायौ, आज यो देश यस्तो स्थितिमा पुर्याएको छौ। यत्रो 30-32 वर्ष जनताहरूले सहेर बसे, तिमीहरू सत्ताच्युत भएको एक हप्ता पुगेको छैन, तिमीहरूको निन्द्रा उडेको छ, चुन्ना परेको मान्छे जस्तो ब्रुक ब्रुक उफ्रिरहेछ। अब तिमी असंवैधानिक बाटोबाट प्रधानमन्त्री भयो भन्नेहरूलाई मेरो जवाफ के छ भने, नेकपा एमालेको नेता सूर्य थापालाई मेरो जवाफ के छ भने, कुनै पनि देशको सुपर पावर भनेको जनता हुन्छ। यो देशको सार्वभौम शक्ति भनेको जनता हो। हामी पनि भन्छौँ, नेपालमा पनि यो भनेको धेरै सुनिन्छ हैन। अब जनताको म्यान्डेट अनुसार हैन, जेनजीहरूको माग अनुसार सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको छ। जनताभन्दा ठुलो संविधान होइन। जनताले चाह्यो भने त्यो संविधान च्यातेर अर्को संविधान बनाउन सक्छन्। जनताले चाह्यो भने आफ्नो तरिकाले नागरिक सरकार बनाउन सक्छन्। जनताभन्दा ठुलो त कोही पनि छैन देशमा। अब त्यही जनताले आन्दोलन गरेर उहाँहरूले सुशीला कार्कीलाई चुज गरे। इभन मलाई पनि त्यो मान्ने थिएन। मेरो चाहना के थियो भने हर्क साम्पाङ, बालेन शाह जो आए पनि आओस्, तर भर्खरको युवा आओस् भन्ने चाहना थियो मेरो पनि। तर उहाँहरूले मान्नु भएन, ल्याउनु भयो सुशीला कार्कीलाई। ठिक आन्दोलन, जसले आन्दोलन गरेर माग राख्नुभयो उहाँको माग अनुसार सुशीला कार्की म्याम अहिले प्रधानमन्त्री हुनुभयो। अब स्वीकार्नु पर्यो क्या हैन। हामीले अझ पनि यो गलत भयो, यो असंवैधानिक भयो, यो संसद पुनर्स्थापना हुनुपर्छ हैन, हामी यो प्रधानमन्त्रीलाई मान्दैनौँ भनेर हिँड्ने हो भने अझ देश अर्को अर्को भट्कालोमा जान्छ। कुरा जति बढायो त्यति बढ्ने हो क्या, झगडा भन्ने कुरा जति बढायो त्यति बढ्ने हो। कहिले बुझ्छौ तिमीहरू? तिमीहरूलाई यो देशको माया छैन। यत्रो 50 जना भर्खरको युवाहरूले ज्यान गुमाएको छ, हजारौँ मान्छेहरू घाइते छ, कतिजनाको स्थिति क्रिटिकल छ। यस्तो दुःखदायक क्षणमा पनि तिमीहरू संसद विघटन भयो भनेर रोइलो गरिरहेछौ, संसद पुनर्स्थापना हुनुपर्छ भनेर रोइलो गरिरहेछौ। योभन्दा अघिल्लो संसदमा चाहिँ केपी शर्मा ओलीको दुई तिहाईको सरकार हुँदाहुँदै पनि, बहुमतको सरकार हुँदाहुँदै पनि संसद विघटन गरेको होइन केपी शर्मा ओलीले, त्यो नेकपा एमालेको अध्यक्षले गरेको होइन त्यो। त्यति बेलाको संसद विघटन चाहिँ मान्ने हुने तिमीहरूलाई, अहिलेको संसद विघटन हुँदा तिमीलाई मान्ने नहुने। लाज शरम छैन तिमीहरूलाई? अझ परिवर्तन कति छ भन्ने कुरा हेर न तिमीहरू हैन। यत्रो मान्छेले ज्यान गुमाएर, यत्रो मान्छे घाइते भएर आएको परिवर्तन हो, अनि त्यो परिवर्तनलाई नस्वीकार्ने तिमीहरू? झन्न ज्यान बचेको छ, अब त हामी सुध्रिनुपर्छ भन्नुको साटो अझ उल्टै तिमीहरू हामी त मान्दैनौँ, संसद पुनर्स्थापना हुनुपर्छ। तिमीहरू अहिले माग राख्ने ठाउँमा छँदै छैनौ क्या, त्यो परिस्थितिमा छैनौ तिमीहरू। कहिले बुझ्छौ? त्यो धङधङ्गे अझै पनि तिमीहरूको गएको छैन है। तिमीहरूलाई त्यो आन्दोलनमा भेटेको थियो भने अराजक जत्थाले तिमीहरूलाई मार्थ्यो होला।
झन् ज्यान बचेको छ, कमसेकम धन्यवाद गर, अब सुध्रिनुपर्छ भनेर लाग। म अचम्मको कुरा के भने यिनीहरूले जुन फेसबुक बन्द गर्यो, आज त्यही फेसबुक प्रयोग गरेर दिनमा प्रत्येक घन्टा घन्टामा स्ट्याटस लेखिरहेछ क्या। अचम्म, स्ट्याटसम्म त ठिकै थियो, यिनीहरूले त केसम्म गराएछ रहेछ भने प्रत्येक घन्टा घन्टामा प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवाले उहाँ के अरे राष्ट्रपतिलाई चाहिँ फोन गरेर दबाब दिइरहेछ अरे क्या। जेनजी भाइ बहिनीहरूलाई म के भन्छु भने तिमीहरू चाहिँ ढिलो नगर, जति तिमीहरूले मन्त्रीमण्डल बिस्तारमा ढिलो गर्छौ त्यति तिमीहरूलाई घाटा हुन्छ। यति कुरा याद राख, तिमीहरू आफूले थापेको पासोमा आफै नपर्ने गरिकन काम गर। संविधानको राम्रो ज्ञान भएको मान्छेसँग सल्लाह सुझाव ल्याऊ र अगाडि बढ, एकदमै बी केयरफुल भएर अगाडि बढ। तपाईँलाई धेरै धेरै शुभकामना छ।